सुगमबाट दुर्गममा उपचार गर्न कोरोना संक्रमित आउने गरेको कुरा केही समय अघि यही पालिका खबरमा देखाएका थियौं। सुर्खेतबाट कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान संक्रमित हेलिकप्टर लिएर पुग्ने गरेका छन्। तर जुम्लामा नै भने संक्रमितलाई आइसोलेसन सेन्टरसम्म पनि छैन। घरका अन्य परिवारलाई पनि संक्रमण हुने भयले त्रिपालमुनि बस्नु परेको छ। चिकित्सकको अभाव छ। अक्सिजन सिलिन्डर नहुँदा संक्रमितलाई भवितव्य आवश्यक परे पनि दिन सक्ने स्रोत साधनको अभाव छ। तर पनि स्थानीय सरकार सम्भव भएसम्म खटिरहेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट।
यिनी जुम्लाको सिन्जा गाउँपालिका 2 घोडेङ्गा गाउँका नेकपा विप्लव समूहका नेता चन्द्रवीर तिरुवा हुन्। उनी कोभिड संक्रमित बिरामी हुन्। उनलाई लक्षणसहितको कोरोना संक्रमण देखिएको 8-9 दिन जति भयो। वैशाखको तेस्रो साता भए पनि यति बेला जुम्लामा वर्षात भइरहेको छ। निरन्तरको वर्षाले चिसो बढिरहेको छ। वर्षाका कारण चिसो मौसममा कोरोना संक्रमितको भने त्रिपाल मुनि बास छ। होम आइसोलेसनका नाममा त्रिपाल मुनि बसिरहेका छन्। थोरै कोठा र साना कोठा भएका घर भएकाले होम आइसोलेसन बनाउने जस्ता घर छैनन्। घरभित्र बस्दा अरू घर परिवारलाई संक्रमण सर्ने डरले घर नजिकै जङ्गलको छेउमा त्रिपाल टाँगेर संक्रमितहरू बसिरहेका छन्। अक्सिजन सहितको सिलिन्डर छैन। सुविधायुक्त अस्पताल पुर्याउन समयमा सकिँदैन। अस्थायी कोभिड अस्पताल बनाइएको छ, तर चिकित्सक नभएको बिरामी बताउँछन्।
जसरी तपाईँको एकदम राज्य एकदम के अरे जनताको स्वास्थ्यप्रति गम्भीर हुनुपर्ने हो होइन, यो स्थिति राज्यको तर्फबाट देखिएन। एकदम चाहिँ एकदम गैर जिम्मेवार कि लेकमा हिउँ पर्यो भनेपछि त्यो तल नदीको छेउबाटै जुत्ता निकाले जस्तो क्या त्यस्तो स्थिति देखिन्छ। त्यसो हुनाले अब राज्यले जनताको स्वास्थ्य जनस्वास्थ्यप्रति एकदम गम्भीर र जिम्मेवार बन्नु पर्यो। नसकेको कुरा बरु चाहिँ कहाँ कहाँ सकिएन होइन, सबैले त्यो प्रयत्न गर्नु पर्यो। कोभिड विरुद्धको लडाइँ जित्नका लागि त सबैको चाहिँ एकदम सचेतना, सचेत पहल अनि जरुरी पर्छ नै होला होइन। त्यस्तो हो। र मैले सुरुमै अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाप नै थिएन होइन, चाप नै नभएको बेला पनि होइन चाहिँ अब जसरी एउटा ढङ्गले चाहिँ कन्भिन्स गर्नुपर्ने हो अनि त्यो कन्भिन्स गरेन नि, त्यहाँ स्टाफहरू पनि त्यस्तो थिएन। त्यसो हेर्दाखेरि अब त्यो पुरै गैर जिम्मेवार जस्तो चाहिँ म आफूलाई पनि अनुभूति भयो। र आगामी दिनहरूमा यस्तो खालको क्रियाकलापहरू नहोस् भन्ने नै हो मेरो चाहना। राज्यलाई अब सुझाव मेरो यही हुन्छ।
स्वास्थ्यमा केही समस्या आइहाले पनि तत्काल उद्धार गर्न सकिने अवस्था छैन। राज्यले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अर्बौं बजेट खर्च गरेको छ, तर जनताले मास्क समेत नपाएको अवस्था छ।
रुगाखोकी, दुख्ने, जिउहरू दुख्ने, गल्ने, टाउको दुख्ने, तर श्वास प्रश्वासमा समस्या नभएको त्यस्तो बिरामीलाई चाहिँ माइल्डमा क्याटेगोराइज गर्छौँ। त्यस्तो बिरामीलाई चाहिँ हामी होम आइसोलेसनमै राख्छौँ। उहाँहरूलाई चाहिँ ज्वरो छ भने ज्वरोको औषधि मात्रै दिने र हामीले नम्बरहरू दिएका हुन्छौँ, हामीले चाहिँ इन्स्ट्रक्सनहरू दिएका हुन्छौँ, यस्तो यस्तो कन्डिसनमा चाहिँ तपाईँहरू चाहिँ आउनु पऱ्यो भनेर भनेको हुन्छ। लक्षण देखियो त्यस्तो बिरामीलाई चाहिँ हामी भर्ना गर्छौँ। त्यो भनेको मोडरेट। अर्को भनेको सिभियर, जसलाई चाहिँ अक्सिजनको आवश्यकता पर्छ त्यस्तो बिरामीलाई चाहिँ हामी भर्ना गर्छौँ। मोडरेट र सिभियरलाई, सिभियर क्रिटिकललाई मात्रै भर्ना गर्छौँ, माइल्डलाई भर्ना गर्दैनौँ। उहाँहरूको सुर्खेतबाट आउनुभएको केसहरू चाहिँ 5जना हुनुहुन्थ्यो। 5जना मध्ये 2जना चाहिँ सिभियर हुनुहुन्थ्यो जसलाई चाहिँ अक्सिजनको आवश्यकता थियो। 3जना चाहिँ माइल्ड केही हल्का सिम्टमहरू मात्रै भएको कारणले उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा बस्न हामीले सुझाव दियौँ।
राज्यको प्रोटोकल अनुसार अक्सिजन भेन्टिलेटर आवश्यक पर्ने कोभिड बिरामीलाई मात्रै अस्पतालमा राख्ने व्यवस्था छ। अन्य सामान्य कोभिड बिरामीलाई स्थानीय स्तरकै आइसोलेसनमा राख्नुपर्ने व्यवस्था छ। देशभर कोरोना संक्रमण चुलिँदै गएकोले यहाँका चिकित्सक अन्य जिल्लामा पठाउनु परेको छ। बाहिर जिल्लाका बिरामीको उपचार गर्नु परेको छ।
सरकारले थेग्न नसक्ने अवस्था निर्देशनमा दिएको छ। आफ्नो पालिकाले आफै व्यवस्थापन गर्नुहोस् भनिसकेपछि हामीले भइपरि आउने समस्याहरूलाई तत्कालै यति विपद आइपरिहाल्यो भनेपछि र कोही एकदम सङ्क्रमित भइहाल्यो त्यसलाई व्यवस्थापन गर्नुपर्ने भइहाल्यो भनेपछि एउटा कुरा अब यहाँको 10 बेडको हाम्रो आइसोलेसन तयारी भएको छ। हाम्रो पिएचसीमै आइसोलेसन 10 बेडको आइसोलेसन छ।
वडाध्यक्षलाई वडामा सूचना सम्पर्क व्यक्तिको रूपमा तोकिएको र कुन गाउँमा को आउँछ सो अनुसार तथ्याङ्क अपडेट गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य जनशक्ति परिचालन गरिएको भए पनि जाँचका लागि किटको अभाव छ।
सिजा गाउँपालिकाको स्वास्थ्य चौकीमा यो कोभिडको लागि प्रारम्भिक रूपमै चाहिने यो मास्क, सेनिटाइजर, फेसियल जस्ता न्यूनतम मापदण्ड पुरा गर्नलाई पनि नहुँदाखेरि हामीलाई के लाग्यो भने स्थानीय तहले पनि पर्याप्त तयारी अझै गरिसकेको रहेनछ र स्थानीय तह र सङ्घीय सरकार र प्रदेश स्तरीय कार्यालयहरूको पनि आपसमा समन्वय नभएको कारणले गर्दा यो जुन खाले महामारीलाई हामीले परास्त गर्न सक्यौँ यसमा चाहिँ अझै हामीले सुधार गर्नुपर्ने पक्ष देखियो। त्यो हिसाबले सिजा गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ एउटा सकारात्मक प्रयास चाहिँ उहाँले आफै अक्सिजनको व्यवस्थापन गर्दै हुनुहुँदो रहेछ। सँगै त्यहाँ चाहिँ हामीले के देख्यौँ भने स्वास्थ्य कर्मीको चिकित्सक खास गरी डाक्टर नै त्यहाँ हुनुपर्ने उपलब्ध भयो भने सजिलो हुन्छ। अर्को होम आइसोलेसनमा बस्ने जो त्यहाँ हामीले सङ्क्रमित देख्यौँ, उहाँ जङ्गलको नजिक तिरपाल टाँगेर बसिराख्नु भएको छ।
कोरोना नियन्त्रणमा राज्यको तयारी अझै पुगेको देखिएको छैन। यस्तो प्रकारको तयारीले संक्रमण बढ्ने सम्भावना छ। राज्य र नागरिक दुवै संवेदनशील हुनुको विकल्प छैन।